आउनुभयो सबैजना, मेरो साथीहरूलाई भेट्न जानुहुन्छ ल आउनुहोस्, म अरूहरूलाई भेटाउँछु। म हो युट्युब, सबै दुनियाँ मेरो हातमा छ। बच्चा, युवा, युद्ध सबैले मलाई माया गर्छ। सबैले युट्युब हेर्दा उनीहरूको दिन बित्छ। म हुँ इन्स्टाग्राम, मैले सबैले पागल बनाइसकेँ, स्पेसली युवाहरूलाई। उसलाई, उसलाई, उसलाई अनि उसलाई पनि।
अझै एक घन्टा लाग्छ।
मलाई त सबैले चिन्नु नै हुन्छ। म हो टिकटक, मेरो इसारामा दुनियाँ नाच्छ। समयको गति बिर्सने शक्ति छ ममा। मबाट झन् सोसल मिडियाको सुरुवात भएको हो। मलाई नचिन्ने त को होला र, फेसबुक हो मेरो नाम। मलाई अरूले नचिने पनि बच्चाहरू मेरो मुठीमा छन्। म हुँ रोब्लक्स, मैले बच्चाहरूलाई मोहनी राखिसकेको छु। अब यो संसार हाम्रो इसारामा नाच्छ, हेर्दै जा।
मोमो, भोलि मेरो म्याथको एक्जाम छ, मैले केही पनि बुझेको छैन, पढाइदिनु न प्लिज मोमो।
तिम्रो स्कुलमा टिचरले केही सिकाउनु भएन?
सिकाउनु त भएको थियो, तर मैले बिर्सेँ।
म अहिले बिजी छु, बाबालाई भन।
ओके मोमो। बाबा, भोलि मेरो म्याथको एक्जाम छ, मैले केही पनि बुझेको छैन, पढाइदिनु प्लिज बाबा।
अलरेडी लेट, अफिसमा काम छ, भरे आएर पढाउँछु हस्।
ओके बाबा। बाबा, बाबा, अब त पढाइदिनु प्लिज।
छोरा, म एकदम थाकेको छु, अफिसको काम पनि गर्न छ, मम्मीलाई गएर भन्नुहोस् न हस्।
ओके बाबा। मोमो, अलिअलि भए पनि पढाइदिनु न प्लिज।
आफ्नो रुममा बस्दै गर, म आउँदै गर्छु।
ओके मोमो।
नि के काम गर्दैछस् त हिजो आज? अहिले त म अफिसको हात
कहाँ छ? ल प्रमाणित गरेर देखाउनु पर्यो नि। झुटो कुरा।
इङ्ग्लिस बोलेको छु भनेर यहाँ पढेको छु भनेर तिमीले के गर्ने भने म चाहिँ
अनि तैँले चाहिँ के गर्दैछस् नि?
म त खै के गरौँ के गरौँ भइरहेछ।
हाम्रो मम्मीले हामीलाई हेरिराख्नु भएको छ।
त हिरो बन्दैछस् यस्तो हान्छु।
ओ गड, मौ त आउँदै आउनु भएन, धेरै बेर लगाउनु भयो। बरु म इन्टरनेटमा सर्च गर्छु।
You have slain an enemy. Double kill. Triple kill. Maniac. Savage.
आउँछु तिमीतिरै रमाइलो याद बोकी, यदि तिमीलाई बिर्सिए भने आफैलाई बिर्सिने हो कि।
Double kill. Triple kill. Maniac. Savage.
बाबु बाबु के भयो बाबु?
छोरा छोरा के हेरिराखेको, छिटो डाक्टरलाई बोलाउनु। डाक्टर साहब छिटो आउनुहोस्, मेरो छोरा के भयो लाउन।
छोरा तर
तिमीहरूको फेसबुकमा 5000 फ्रेन्ड्स होलान्, तर ती फ्रेन्ड्सहरूले तिमीलाई बचाउन सक्दैनन्। हामी नै सबैभन्दा पावरफुल छौँ। यो युगको भगवान हौ हामी। डराउनु पर्ने त्यस्तो त छैन, तर स्क्रिन धेरै हेरेर तपाईँको छोराको यो हालत भएको छ। अहिले उसलाई माया र आफ्नोपनको खाँचो छ। उसलाई समय दिनुहोस्, मोटिभेसन दिनुहोस्, भर्चुअल संसारबाट टाढा राख्नुहोस् र रियल इन्भाइरोमेन्टसँग सोसलाइज गराउनुहोस्। यसो गर्नाले ऊ छिट्टो निको हुन्छ।
Okay doctor, thank you doctor.
कस्तो जमाना आयो नि, हामी आफ्नो सम्बन्धलाई भन्दा बढी समय सोसल मिडियालाई दिन्छौँ, आफ्नो परिवारको साथमा पाउने खुसीलाई बिर्सिन्छौँ, अर्काको दुःखलाई मजाक बनाइदिन्छौँ र आफ्नो दुःखलाई स्ट्याटस बनाई लेख्छौँ। चाहिने भन्दा बढी समय सोसल मिडियाको उपयोग गर्छौँ र यो बिर्सिन्छौँ कि सोसल मिडियाले पो हाम्रो उपयोग गरिरहेको छ।
धन्यवाद। धन्यवाद।